एक लेनको उक्त सडक दुई लेनको बनाउने भन्दै 4 वर्षअघि भारतको सीमाञ्चल सकिल हैदर निर्माण कम्पनी र नेपालको सुनौला खिम्ती गौरी पार्वती र शङ्कर मालीले ठेक्का लिएका थिए। तर 4 वर्ष बित्नै लाग्दा समेत ठेकेदारले काम सम्पन्न गर्न सकेका छैनन्। ठेक्का लिएको सुनौला खिम्ती जेबीले काम बापतको अहिलेसम्मको करिब 6 करोड रुपैयाँ बराबरको रनिङ बिलको भुक्तानी पाउन नसक्दा थप कामका लागि आर्थिक समस्या भएको जनाएको छ।
काममा स्पिडअपै छ, तर पुरानो सुनौला खिम्तीको व्यवहारले गरेर अहिलेसम्म गौरी पार्वती आएको एक वर्षसम्म गरेको कामको पेमेन्ट नपाएको हुनाले अलिक गाह्रो छ। त्यो पेमेन्ट रिलिज भएर पेमेन्ट पनि हुँदै जाने, काम पनि गर्दै जाने भने काम सकिन्छ 18 किलोमिटर।
भारतको एक्जिम ब्याङ्कको सहयोगमा सिन्धुपाल्चोकको खाडी चोरदेखि दोलखाको चरीकोटसम्म दुई प्याकेजमा 55 किलोमिटर सडक चौडासहित कालोपत्रेको ठेक्का लगाइएको थियो। तर ठेकेदार कम्पनीमा पनि विशिष्ट श्रेणीमा गणना हुने आइसिबी इन्टरनेसनल कम्पिटेटिभ बिडिङ कन्ट्र्याक्टरले नै ढिलासुस्ती र लापरवाही ढङ्गले काम गर्दा सडक अझै अलपत्र छ। खाडी चोरदेखि सहरे डाँडासम्मको पहिलो प्याकेजको काम अक्टोबर 2015मा भाटसहित 50,72,26,458 रुपैयाँमा ठेक्का लगाइएको थियो। ठेक्का सम्झौता अनुसार भारतको सीमाञ्चल निर्माण कम्पनी र नेपालको गौरी पार्वती सुनौला खिम्ती जेबीले 2017को अक्टोबरसम्म काम सकाउनु पर्ने थियो। तर निर्धारित समयमा काम सम्पन्न हुन नसकेपछि पहिलो पटक 2 जुन 2018सम्म म्याद थपिएको थियो। उक्त अवधिमा पनि काम नसकेपछि ठेकेदार कम्पनीलाई दोस्रो पटक फेरि मे अन्तिम 2019सम्म काम सकाउन पत्र दिएको थियो। तर थपिएको समयमा समेत काम सकिने छाँटकाट देखिएको छैन।
यो डिस्ट्रिब्युटरले चाहिँ दिनमा म्याक्सिमम् गरे 700 मिटरसम्म तान्न सक्छ होइन। त्यही हिसाबमा चाहिँ अब 15 दिनको हिसाबले म्याक्सिमम् गए पनि हाम्रो अहिलेसम्म चाहिँ 9-10 किलोमिटर जान सक्छौँ, तर टार्गेट चाहिँ हाम्रो 12 किलोमिटरसम्म गर्नेछ। 15 दिनमा नभए पनि त्योभन्दा अगाडि गरेर हाम्रो 12 किलोमिटरसम्म सकाउने टार्गेट छ।
ठेकेदार कम्पनीहरू भारतको सकिल हैदर र नेपालको शङ्कर माली सुनौला खिम्ती जेबीले दोलखाको भीमेश्वर नगरपालिका स्थित चर्नावती खोलासम्म सब बेसको काम सके पनि कालोपत्रेको काम सुरु गर्न सकेको छैन।
अब यहाँको मान्छेलाई चाहिँ अब यो सबै धुलो धुवाहरू आएर होइन सबै काममा पनि अवरोध भइरहेको छ। सामान हिँड्नलाई, गाडीमा हिँड्नलाई मान्छेहरूलाई 3 वर्ष जति भयो ठेकदार पनि भागिरहेछ। टाइम टाइममा यहाँ काम गर्नेहरूलाई पनि पैसा दिएको छैन भन्ने सुनेको छ हामीले। बर्खामा पनि हिँड्न सक्दैन। अब पानी पऱ्यो कि त तपाईँको एक दुई दिनै, एक दुई घन्टा दिनै गाडी नै जाम हुन्छ पुरै।
गत मङ्सिरदेखि सडकमा सब बेसको काम गरिरहेका ठेकेदारले भुक्तानी नपाएको भन्दै काम नै रोकेका छन्। दुवै प्याकेजमा करिब 95% स्ट्रक्चरको काम सकाएका ठेकेदार कम्पनीले 45% भुक्तानी भने लिइसकेका छन्। मुख्य काम कालोपत्रे गर्नुपर्ने ठेकेदार कम्पनीको काम सुस्ताएकै कारण अहिलेसम्म पक्की सडक बन्न सकेको छैन, जसको प्रत्यक्ष असर स्थानीय जनता र उनीहरूको आर्थिक क्रियाकलापमा पर्न गएको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।